हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले के के किनेर ल्याएको छु तपाईँहरूलाई देखाउँछु। भेजिटेरियनहरूले के के खानुहुन्छ भनेर धेरैजना साथीहरूले जिज्ञासा राख्नुहुन्छ, त्यही भएर मैले ल्याएको छु आज चाहिँ यो फर्सीको मुन्टा। मलाई चाहिँ एकदम मनपर्छ यो, रस हालेर खाना पनि बबालै मिठो हुन्छ। लु केला भाइ, अब त्यसको भिडियो बनाइसक्यो, अब केला राख्दा हुन्छ होइन। त्यस पछाडि ल्याएको छु काँक्रा। यो सानो काँक्रा छ, यो ठुलो काँक्रा छ, जे भने हरियो काँक्रा एकदमै मिठो हुन्छ, यो पनि मलाई मनपर्छ। त्यस पछाडि यो सिमी छ, यसको दाल खान ल्याएको है। त्यस पछाडि यो भटमास ल्याएको छु मैले। त्यस पछाडि इस्कुसको मुन्टा। त्यस्तै गरेर ल्याएको छु मैले लसुनको पत्ता ल्याएको छु। यो चाहिँ भटमास लसुन, अनि यो भटमासमा लसुन हालेर अनि त्यसपछि चिउरा हालेर खानको लागि, साँधेर खानको लागि ल्याएको छु होइन। त्यस पछाडि ल्याएको छु टमाटर। एकदमै महँगो हुँदो रहेछ के होटलमा गएर खायो भने चाहिँ यो भटमास साँधेको, बरु आफूले किन्यो भने सस्तो पर्ने रहेछ, त्यही भएर पनि मैले भटमास ल्याएको। अनि ल्याएको छु यहाँ कुरिलो पनि ल्याएको छु। एकदमै यो भिटामिन खोइ के के हुन्छ त्यो चाहिँ तपाईँलाई पनि थाहा होला बढी होइन, म चाहिँ थाहा छैन, जे पनि हेल्थलाई राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अनि त्यसपछि ल्याएको छु हरियो मकै। हरियो मकै मलाई चाहिँ एकदमै मनपर्छ होइन, तपाईँहरूलाई पनि मनपर्छ होला सायद। अनि त्यस पछाडि मैले के ल्याएको छु भन्दाखेरि सिमी ल्याएको छु सब्जीमा, टनेलामा रोपेको यो सिमी, टनेला भन्छ कि टनेल भन्छ नि थाहा भएन। अझै छ मकै। त्यस पछाडि छ लोकल हरियो खोर्सानी आइसक्यो होइन, इन्डियाको मात्र हुन्छ खालि। मैले आज चाहिँ यो लोकल ल्याएको, यो पनि कुहिएको रहेछ है एउटा त, राम्रो हुनुपर्ने लोकल खोर्सानी त भन्ने मेरो धारणा हो होइन। अस्तिको सातु सक्यो नानी। अनि त्यस पछाडि मैले ल्याएको छु यो चाहिँ जौको सातु हो। यो जौको सातु चाहिँ मकैको सातुमा मिसाएर खान ल्याएको, खाजाको लागि चाहिँ एकदमै राम्रो पनि हुन्छ होइन। यसरी चाहिँ मैले आज शनिबारको दिन सागसब्जीहरू किनेको छु साथीहरू। Thank you.